माटो फाल्ने क्रममा लडेर पल्टिँदा दुई चिनिया नागरिकको मृत्यु। तालिबानद्वारा अफगान सर्वोच्च अदालतमा फारसी भाषामाथि प्रतिबन्ध। गोली चलेको बारे विराटनगरका एसपीको प्रतिक्रिया, मेरो कार्यक्षेत्रभित्र परेन। मन्त्रीपरिषदको निर्णय सबैभन्दा उपयुक्त देखिएकोले धीरज प्रताप सिंहलाई महानिरीक्षक पदमा नियुक्त। पोखरामा दुर्घटना हुँदा बाबु छोरीको मृत्यु। राजस्व छलीको आरोपमा एप्रेस यति इन्टरनेसनलका सञ्चालक विरुद्ध मुद्दा। सानेपामा 40 लाख बराबरको धनमाल चोरी, दुईजना पक्राउ। स्थानीय तह निर्वाचनमा नेपाल भारत सीमा 3 दिन बन्द गरिने। प्रहरी अधिकृतमाझ आइजिपी सिंहको सम्बोधन, असल अभ्यासलाई निरन्तरता, गुनासो र आलोचना स्वीकार। आचार संहिता उल्लङ्घन गरे उम्मेदवारी खारेज गर्ने निर्वाचन आयोगको चेतावनी। एआइजिपी पोखरेलद्वारा सर्वोच्चमा रिट, न्याय निरूपण नभएसम्म आफूलाई कायम मुकायम आइजिपी बनाउन माग। कलम चिन्ह बोकेर चुनावी अभियानमा प्रचण्ड बुहारी बिना मगर। काठमाडौँमा लुटपाटपछि हत्या गरेको आरोपमा एकजना पक्राउ। भारतमा कोरोना संक्रमित बढेकोले नेपालमा पनि सतर्कता अपनाउन आवश्यक। विराटनगरसँग सीमा जोडेको इस्लामापुरमा भारतीय एसएसबीले गोली चलायो। क्रेडिट कार्डबाट रकम झिक्न बैंक खातामा ट्रान्सफर गर्न कडाई। मलेसियामा काम गर्ने श्रमिकको आधारभूत तलब 1500 रिङ्गिट पुग्यो। स्थापित विरुद्धको वक्तव्य 24 घण्टाभित्र हटाउन ओर्केलाई निर्वाचन आयोगको निर्देशन। एमालेको चुनावी प्रचार अभियानमा काङ्ग्रेसको आक्रमण, 10 कार्यकर्ता घाइते। दर्शकवृन्दहरू नमस्कार, राजनीतिक संचारको खबर बुलेटिनमा हार्दिक स्वागत छ। आज पनि केही चर्चामा रहेको केही महत्त्वपूर्ण ताजा समाचारको साथमा म राजेश मणि उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकोले अन्त्यसम्म हेरी लाइक गर्न, कमेन्ट गर्न, त्यसै गरी साथीभाइ माझ सेयर गर्न नबिर्सिनुहोला। साथै संसारभर कुन ठाउँ, कुन जिल्ला र कुन देशबाट यतिखेर प्रत्यक्ष रूपमा हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा जानकारी गराउनुहोला। सदैव ताजा र सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानल सब्सक्राइब गरी सँगै आउने बेल आइकनलाई पनि प्रेस गर्न नबिर्सिनुहोला। समाचारको सुरुमा भारतीय प्रधानमन्त्री मोदी बुद्ध जयन्तीका दिन नेपाल आउने। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बुद्ध जयन्तीका दिन नेपाल भ्रमण आउने तयारी भएको छ। भारतीय पत्रिका द हिन्दूका अनुसार प्रधानमन्त्री मोदी जेठ 2 गते बुद्ध जयन्तीका दिन लुम्बिनी भ्रमणमा आउने योजना हुनुहुन्छ। भ्रमण केही घण्टाको मात्रै हुनेछ। सन् 2019मा पुनः प्रधानमन्त्री निर्वाचित भएपछि मोदीको यो पहिलो नेपाल भ्रमण हुनेछ। बुद्ध जयन्तीका अवसरमा लुम्बिनीमा विशेष समारोह हुनेछ। नेपालका प्रधानमन्त्री देउवाले एक महिना अघि भारतको औपचारिक भ्रमण गरेकोले मोदीको नेपाल भ्रमणका क्रममा द्विपक्षीय वार्ता हुने छैन। तर मोदी र देउवा महादेवी मन्दिर परिसरमा हुने दीप प्रज्वलनमा सहभागी हुने कार्यक्रम छ। भारतीय प्रधानमन्त्री मोदी दिल्लीबाट कुशीनगर अन्तर्राष्ट्रिय विमानस्थलमा आउने र त्यहाँबाट लुम्बिनी आइपुग्ने कार्यक्रम छ। प्रधानमन्त्री भएपछि मोदीले सन् 2014 र 2018मा गरी 4 पटक नेपालको भ्रमण गर्नुभएको थियो। सन् 2018मा जनकपुर र मुक्तिनाथ भ्रमण गरेका मोदीले समय अभावका कारण लुम्बिनीको भ्रमण स्थगित गर्नुभएको थियो। सन् 2015मा नाकाबन्दी र त्यसपछि सन् 2019मा सीमा विवादका कारण दुई देशबीचको सम्बन्धमा तनाव उत्पन्न भएको थियो। यो भ्रमणबाट बुद्धको जन्मस्थललाई लिएर उत्पन्न विवादलाई पनि मत्थर पार्ने अपेक्षा गरिएको द हिन्दूले लेखेको छ। मोदी अहिले 3 दिने भ्रमणका क्रममा युरोपमा हुनुहुन्छ। त्यसैगरी हामीसँग अर्को समाचार छ, दुर्गेशले कारागारमै पुगेर भेटे पल शाहलाई। गायक दुर्गेश थापाले कारागारमा नै पुगेर बलात्कार आरोपी अभिनेता पल शाहलाई भेटेका छन्। पललाई भेट्न दुर्गेश तनहुँको कारागारमा पुगेका हुन्। यसअघि यो प्रकरणमा दुर्गेशले नाबालिका गायिकालाई उचालेको आरोप लाग्दै आएको थियो। पलले समेत आफूलाई दुर्गेश सहित केही साथीले फसाएको बताएका थिए। तर दुर्गेशले बारम्बार आफ्नो यसमा केही भूमिका नभएको र आफूले कसैलाई नउस्काएको बताएका छन्। उनले अदालतमा पललाई सहयोग हुने गरी बयान पनि दिएका थिए। पहिले सम्बन्ध चिसिएको भने पनि पललाई सहयोग पुग्ने बयान दुर्गेशले दिएपछि उनीहरूबीच सम्बन्ध सुधार भएको हुन सक्ने अनुमान गरिएको छ। बागलुङ जाने समयमा दुर्गेशले सपरिवार पल शाहलाई भेट्न पुगेका हुन्। यो भेटपछि आफूहरूको सम्बन्धमा कुनै चिसोपना नआएको पनि दुर्गेशले बताएका छन्। त्यसैगरी हामीसँग अर्को समाचार छ, माटो फाल्ने क्रममा लोडर पल्टिँदा दुई चिनिया नागरिकको मृत्यु। मकवानपुरमा लोडर पल्टिँदा दुईजनाको ज्यान गएको छ। लोडर पल्टिँदा अन्य 4जना घाइते भएका छन्। बकैया गाउँपालिका 11 जितपुर भन्ज्याङमा राष्ट्रिय गौरवको आयोजनाको रूपमा निर्माणाधीन फास्ट्याग द्रुतमार्गमा लडेर पल्टिँदा दुईजना चिनिया नागरिकको ज्यान गएको जिल्ला प्रहरी कार्यालय मकवानपुरले जनाएको छ। निर्माणाधीन फास्ट्यागमा खनेको माटो खल्ने क्रममा लोडर पल्टिँदा उनीहरूको ज्यान गएको हो। लोडरमा 5 जना चिनिया नागरिक र 1 जना नेपाली रहेका थिए। बाँकी 4 जनाको उपचार भइरहेको जिल्ला प्रहरी कार्यालय मकवानपुरले जानकारी दिएको छ। त्यसैगरी हामीसँग अर्को समाचार छ। तालिबानद्वारा अफगान सर्वोच्च अदालतमा फारसी भाषामाथि प्रतिबन्ध। विश्वव्यापी निन्दाबीच अफगानिस्तानको शासन गरिरहेको तालिबानले मुलुकको सर्वोच्च अदालतबाट फारसी भाषालाई हटाउने आदेश जारी गरेको छ। भारतीय सञ्चार संस्था एनएनआईका अनुसार तालिबानले सर्वोच्च अदालतको नाम समेत फेरेर शक्तिको न्यायपालिका राखेको छ। समाचारमा जनाए अनुसार आइन्दा अफगानिस्तानको सर्वोच्च अदालतमा पश्तु र अङ्ग्रेजी भाषा मात्र प्रयोग गरिनेछ। यसअघि पनि तालिबानले मुलुकका विभिन्न संस्थाहरूबाट फारसी भाषा हटाएको जनाएको छ। यसअघि तालिबानले बाल्खा विश्वविद्यालयमा पनि फारसी भाषालाई बन्देज गरेको एएनआईले जनाएको छ। यसबाहेक तालिबानले यसअघि उज्बेक भाषामाथि पनि प्रतिबन्ध जनाएको थियो। त्यसैगरी हामीसँग अर्को समाचार छ। गोली चलेको बारे विराटनगरका एसपीको प्रतिक्रिया, मेरो कार्यक्षेत्रभित्र परेन। मोरङका प्रहरी उपरीक्षक एसपी शान्तिराज कोइरालाले विराटनगरको सीमावर्ती क्षेत्रमा भारतीय सीमा सुरक्षा बल एसएसबीले गोली चलाएको विषय आफूलाई थाहा नभएको प्रतिक्रिया दिएका छन्। राङ्सा सञ्चारसँग कुरा गर्दै उनले सीमापारी घटेको घटना आफ्नो कार्यक्षेत्रको नपर्ने भएकोले केही बोल्न नमिल्ने प्रतिक्रिया दिएका हुन्। यसबारे मलाई जानकारी छैन, पारीतिरको विषय हो, आफ्नो कार्यक्षेत्रभित्र परेन उनले भने। हिजो दिउँसो नेपाल भारत सीमा क्षेत्रमा सुरक्षा बलका जवानले करिब 3 राउन्ड गोली चलाएका थिए। स्थानीयका अनुसार नेपाल भारत सीमा क्षेत्र अन्तर्गत विराटनगर महानगरपालिका 18 इस्लामपुर नजिक गोली चलेको हो। त्यसैगरी हामीसँग अर्को समाचार छ। नेपाल भारत सीमा 3 दिन बन्द गरिने। स्थानीय तहको निर्वाचनमा सुरक्षाका लागि बर्दियासँग जोडिएको नेपाल भारत सीमा बन्द गरिने भएको छ। निर्वाचनको समयमा खुला सिमानाका कारण सुरक्षा चुनौती हुने भन्दै वैशाख 28 गतेदेखि 30 गते निर्वाचन नसकिनेसम्म सीमा बन्द हुने प्रमुख जिल्ला अधिकारी बन्धु प्रसाद बास्तोलाले बताएका छन्। भारतीय समकक्षीसँग भएको सहमति अनुसार नेपाल भारत सीमा बन्द गरिने भएको प्रमुख जिल्ला अधिकारी बास्तोलाले जानकारी दिएका छन्। बैठकमा भारत उत्तर प्रदेश राज्यको बहराइन र सर्वासिक जिल्लाका सुरक्षा अधिकारी सहभागी भएका थिए। सहमति अनुसार निर्वाचनका बेला नेपाल र भारतका सुरक्षाकर्मीले निर्वाचनका समय संयुक्त गस्ती पनि गर्ने भएका छन्। यस्तै निर्वाचनका समयमा आपराधिक क्रियाकलाप, घुसपेट रोक्न सीमामा कडाई गर्ने स्थानीय प्रशासनको तयारी छ। बर्दियासँग भारतको 83 किलोमिटर सीमा खुला रहेको छ। त्यसैगरी हामीसँग अर्को समाचार छ। सानेपामा 40 लाख बराबरको धनमाल चोरी, 2 जना पक्राउ। गत वैशाख 3 गते ललितपुरको सानेपा स्थित गोपाल रिजालको घरमा चोरी भएको थियो। घरमा कोही नभएको मौकामा चोरी गर्ने समूहले ताला फुटाएर करिब 40 लाखको सामान चोरेका थिए। चोरीमा संलग्न 2 जनालाई जिल्ला प्रहरी परिसर ललितपुरले पक्राउ गरेको छ। पक्राउ पर्नेमा दोलखाको सैलेङसुर गाउँपालिका 8 घर भएका नारायण सेठ उर्फ अर्जुन र काठमाडौँ टोखा घर भएका सरोज गजमेर उर्फ सौराज सुनार छन्। 30 वर्षीय नारायण श्रेष्ठले सामान चोरेर सौराज गजमेरलाई बेचेको प्रारम्भिक अनुसन्धानबाट थाहा भएको जिल्ला प्रहरी परिसर ललितपुरका एसपी सिद्धि विक्रम शाहले एक अनलाइन सञ्चारले बताएका छन्। चोरी गर्ने समूहका अन्य 2 जना आरोपी फरार भएका छन्। आरोपीहरूले हिरा, सुन र चाँदीका गहना चोरी गरेका छन्। प्रहरीले रिजालको घरबाट चोरी गरेको 95 तोला चाँदीका सिक्का र बाला, 3 तोला सुन र मोतीका मालाहरू बरामद गरेको छ। त्यसैगरी हामीसँग अर्को समाचार छ। आचार संहिता उल्लङ्घन गरे उम्मेदवारी खारेज गर्ने आयोगको चेतावनी। निर्वाचन आयोगले आचार संहिताको कार्यान्वयन नगर्नेको उम्मेदवारी रद्द गरिदिने चेतावनी दिएको छ। सोमबार प्रवक्ता तथा सहसचिव शालिग्राम शर्मा पौडेलले एक विज्ञप्ति जारी गर्दै आचार संहिता विपरीत पोस्टर, भित्ते लेखन, टुल, ब्यानर, डिजिटल डिस्प्ले राखेको पाइए कारबाही गर्ने चेतावनी दिएको हो। त्यस्तो सामग्री जुन स्थानमा राखेको छ सोही स्थानीय तहको उम्मेद्वारले राखेको ठहर गरी सोही दल वा उम्मेद्वारबाटै हटाउन आदेश दिई आदेशको बरखिलाफ गर्ने राजनीतिक दल, उम्मेद्वार, व्यक्ति, संस्था, पदाधिकारी वा निकायलाई आयोगले 1 लाख रुपियाँसम्म जरिवाना गर्ने विज्ञप्तिमा भनिएको छ। आचार संहिता विपरीत यस्ता कामहरू भइरहेको भन्ने गुनासो आएपछि आयोगले विज्ञप्ति जारी गर्दै नियमअनुसार 1 लाखसम्म जरिवाना वा उम्मेदवारी समेत रद्द गर्ने भनेको हो। कुनै उम्मेद्वारले आचार संहिताको उल्लङ्घन गरेको कारणबाट निर्वाचन स्वतन्त्र, स्वच्छ र धाँधली रहित तौरबाट हुन नसक्ने कुरामा आयोग विश्वस्त भएमा त्यस्तो स्पष्ट आधार र कारण खोली आयोगले त्यस्तो उम्मेद्वारको उम्मेदवार रद्द समेत गर्ने प्रावधानको सरोकारवालाहरूलाई स्मरण गराइन्छ। त्यसैगरी हामीसँग अर्को समाचार छ, कलम चिन्ह बोकेर चुनावी अभियानमा प्रचण्डको बुहारी बीना मगर। नेकपा माओवादी केन्द्रकी नेत्री बीना मगर कलम चिन्ह बोकेर चुनावी प्रचार अभियानमा होमेकी छिन्। पूर्व खानेपानी मन्त्री समेत रहेकी उनी कञ्चनपुरको पूर्णवास नगरपालिकाको घर दैलो अभियानमा खटेकी हुन्। नगरपालिकामा नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादी बीच तालमेल भएको छ, जहाँ प्रमुखमा जीवन थापा, उपप्रमुखका उम्मेद्वार ढोके राणा उम्मेद्वार छन्। उनीहरूलाई जिताउन उनी घर दैलोमा खटेकी छिन्। त्यसैगरी हामीसँग अर्को समाचार छ, काठमाडौँमा लुटपाटपछि हत्या गरेको आरोपमा एकजना पक्राउ। काठमाडौँको भगवान पाउमा लुटपाटपछि एकजना व्यक्तिको हत्या घटनामा फरार रहेका व्यक्ति पक्राउ परेका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयबाट खटिएको टोलीले यही वैशाख 2 गते भएको हत्या घटनामा संलग्न रहेको आरोपमा 36 वर्षीय युवकलाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा सिन्धुलीको दुधौली नगरपालिका 1 डकाहा घर भएका 26 वर्षीय प्रकाश तिमिल्सिना रहेका छन्। यही वैशाख 2 गते काठमाडौँको भगवान पाउमा दुईजना व्यक्तिले लुटपाटपछि एक व्यक्तिको हत्या गरेका थिए। घटनाको अनुसन्धानका क्रममा हत्या गरेका व्यक्ति ललितपुरको महालक्ष्मी नगरपालिका 8 लुबुघर भएका 28 वर्षीय नरेश कुमार गौतम भएको खुलेको थियो। पक्राउ परेका तिमिल्सिनामाथि थप अनुसन्धान आवश्यक कारबाहीका लागि प्रहरी वृत्त स्वयम्भूमा पठाएको अपराध अनुसन्धान कार्यालयले जानकारी दिएको छ। त्यसैगरी हामीसँग अर्को समाचार छ, मलेसियामा काम गर्ने श्रमिकको आधारभूत तलब 1500 पुग्यो। मलेसियामा काम गर्ने विदेशी श्रमिकको आधारभूत तलब बेसिक सेलरी 1500 रिङ्गिट तोकेको छ। योभन्दा पहिले मलेसियामा काम गर्ने विदेशी श्रमिकको आधारभूत तलब 1200 रिङ्गिट थियो। मे 1 अर्थात् हिजो अन्तर्राष्ट्रिय श्रमिक दिवसको दिनदेखि लागू हुने गरी आधारभूत तलब बढाएको मलेसियामा रहेको नेपाली दूतावासले जनाएको छ। यो सँगै दूतावासमा श्रमिकको मागपत्र प्रमाणीकरणको लागि कागजात पेश गर्दा पनि आधारभूत तलब 1500 रिङ्गिट नै तोकेर पेश गर्न एक सूचना जारी गर्दै दूतावासले मेनपावरहरूलाई आग्रह गरेको छ। यस्तै योभन्दा पहिलेदेखि नै मागपत्र प्रमाणीकरणको लागि दूतावासमा पेश भएका तर अहिलेसम्म प्रमाणीकरण नभएका मागपत्रमा पनि मागपत्र र सम्झौता पत्रका पेजहरूमा सोही अनुरूप गर्न दूतावासको आग्रह छ। त्यसैगरी हामीसँग अर्को समाचार छ, एमालेको चुनावी प्रचार अभियानमा काङ्ग्रेसको आक्रमण, 10 कार्यकर्ता घाइते। पाल्पाको रामपुर नगरपालिका 10 सिको डाँडामा नेकपा एमालेको चुनावी प्रचार अभियान चलिरहँदा काङ्ग्रेस कार्यकर्ता आक्रमण गरेका छन्। आक्रमणबाट चोलाकान्त कुमाल, मनोज उप्रेती, राजु श्रेष्ठ, गोविन्द श्रेष्ठ, कविता अरायल, वैकुण्ठ खनाल सहित 10 जना एमाले कार्यकर्ता घाइते भएका छन्। नेकपा एमालेका नगर प्रमुख, उपप्रमुख सहितका उम्मेद्वारले प्रचार प्रसारको क्रममा घर दैलो कार्यक्रम गर्दा गर्दै सको डाँडामा नेपाली काङ्ग्रेस कार्यकर्ताले आक्रमण गरेको एमाले जनाएको छ। बिहानदेखि वडा नम्बर 10 को विभिन्न स्थान हुँदै सिकुवा डाँडामा जम्मा भएका त्यस टोलका दाजुभाइ दिदीबहिनीसँग परिचय एवं मत माग्ने काम गरिरहेका बेला नेपाली काङ्ग्रेस पार्टीका चार तारे झण्डा सहितका 100 120को समूह हतियार खुकुरी भाला सहित लिएर फिल्मी शैलीमा आक्रमण गरेको सांसद युवराज खनालले बताएका छन्। काङ्ग्रेस कार्यकर्ताले प्रचार प्रयोग भएको गाडी पनि तोडफोड गरेको एमालेका स्थानीय नेता टङ्कनाथ खनालले बताएका छन्। उनले रामपुर उद्योग वाणिज्य सङ्घका महासचिव खिमबहादुर केसी, राजु गुरुङको नेतृत्वमा आक्रमण भएको बताएका छन्। त्यसैगरी हामीसँग अर्को समाचार छ, स्थापित विरुद्धको वक्तव्य 24 घण्टाभित्र हटाउन ओर्केलाई निर्वाचन आयोगको निर्देशन।
निर्वाचन आयोगले काठमाडौँ महानगरपालिकाको मेयरका एमाले उम्मेद्वार केशव स्थापित विरुद्ध जारी गरेको वक्तव्य 24 घण्टाभित्र हटाउन र 3 दिनभित्र लिखित स्पष्टीकरण पेश गर्न गैर सरकारी संस्था ओर्केलाई निर्देशन दिएको छ। आयोगको बैठकले स्थापितको उम्मेद्वार खारेज गर्न माग गर्दै उम्मेद्वारको मान प्रतिष्ठामा आँच आउने गरी दिएको प्रेस वक्तव्य आचार संहिता विपरीत रहेको ठहर समेत गरेको छ। आयोगले रेणु अधिकारीले सञ्चालन गरेको महिला पुनर्स्थापना केन्द्र ओर्के र त्यसमा आबद्ध 40वटा परियोजनाबाट स्थापित विरुद्ध जारी गरेको वक्तव्य 24 घण्टाभित्र फिर्ता लिएर हटाउन भनेका छन्। यसका साथै कुनै उम्मेद्वारलाई मत देऊ वा नदेऊ भनेर सामाजिक संस्थाले विज्ञप्ति जारी गरेकोमा कारबाही किन नगर्ने भनेर 3 दिनभित्र स्पष्टीकरण समेत मागेको छ। सामाजिक काम गर्न भनेर स्थापना भएको गैर राजनीतिक संस्थाले राजनीतिक दलका उम्मेद्वारलाई मत नदिन भनेर वक्तव्य जारी गर्नु गैर कानुनी र आचार संहिता विपरीत हुने आयोगले जनाएको छ। आयोगका एक पदाधिकारीले आयोगको निर्णय सम्बन्धित गैर सरकारी संस्थालाई गराइएको बताएका छन्। यसैबीच आयोगले एमालेका मेयर उम्मेद्वार स्थापितले एक कार्यक्रममा प्रश्नकर्तालाई तपाईँ नाइस लेडी हो तर थुतुनोको शैली भएन भनेर जवाब दिएकोमा समेत सचेत गराएको छ। उम्मेद्वारको आचार संहिताभित्र रहन आयोगले स्थापितलाई सचेत गराएको हो। स्थापितले नेसनल कलेजको कार्यक्रममा विवेकशील साझाकी कार्यकर्ता भावना रावतको प्रश्नको जवाब दिने क्रममा आक्रोशित हुँदै बोलेको शब्दप्रति आयोगले सचेत गराएको ती पदाधिकारीले बताएका छन्। राजनीतिक संसारको खबर बुलेटिन आजलाई यति नै। जाँदा जाँदै फेरि एकपल्ट हेडलाइन्सहरू। माटो फाल्ने क्रममा लडेर पल्टिँदा दुई चिना नागरिकको मृत्यु। तालिबानद्वारा अफगान सर्वोच्च अदालतमा फारसी भाषामाथि प्रतिबन्ध। गोली चलेको बारे विराटनगरका एसपीको प्रतिक्रिया, मेरो कार्यक्षेत्रभित्र परेन। मन्त्री परिषदको निर्णय सबैभन्दा उपयुक्त देखिएकोले धीरज प्रताप सिंहलाई महानिरीक्षक पदमा नियुक्त। पोखरामा दुर्घटना हुँदा बाबु छोरीको मृत्यु। राजस्व छलीको आरोपमा एप्रेस यति इन्टरनेसनलका सञ्चालक विरुद्ध मुद्दा। सानेपामा 40 लाख बराबरको धनमाल चोरी, दुईजना पक्राउ। स्थानीय तह निर्वाचनमा नेपाल भारत सीमा 3 दिन बन्द गरिने। प्रहरी अधिकृतमाझ आइजिपी सिंहको सम्बोधन, असल अभ्यासलाई निरन्तरता, गुनासो र आलोचना स्वीकार। आचार संहिता उल्लङ्घन गरे उम्मेदवारी खारेज गर्ने निर्वाचन आयोगको चेतावनी। एआइजिपी पोखरेलद्वारा सर्वोच्चमा रिट, न्याय निरूपण नभएसम्म आफूलाई कायम मुकायम आइजिपी बनाउन माग। कलम चिन्ह बोकेर चुनावी अभियानमा प्रचण्ड बुहारी बिना मगर। काठमाडौँमा लुटपाटपछि हत्या गरेको आरोपमा एकजना पक्राउ। भारतमा कोरोना संक्रमित बढेकोले नेपालमा पनि सतर्कता अपनाउन आवश्यक। विराटनगरसँग सीमा जोडेको इस्लामापुरमा भारतीय एसएसबीले गोली चलायो। क्रेडिट कार्डबाट रकम झिक्न ब्याङ्क खातामा ट्रान्सफर गर्न कडाई। मलेसियामा काम गर्ने श्रमिकको आधारभूत तलब 1500 रिङ्गिट पुग्यो। स्थापित विरुद्धको वक्तव्य 24 घण्टाभित्र हटाउन ओर्केलाई निर्वाचन आयोगको निर्देशन। एमालेको चुनावी प्रचार अभियानमा काङ्ग्रेसको आक्रमण, 10 कार्यकर्ता घाइते।